नमस्ते, गुड मर्निङ सबैलाई। आज चाहिँ हाम्रो भ्याकेसनको दोस्रो दिन बिहान 6:30 भइसकेको छ। म चाहिँ उठेर सावर लिइसकेँ अनि भ्लग सुरु गर्न आएको। कोही चाहिँ रेडी भइसक्यो, कोही रेडी हुँदैछन्। आजको दिन चाहिँ यहाँबाट सुरु हुँदैछ हाम्रो, हेर्दै गर्नुहोला है त। हेलो, म चाहिँ अहिले रेडी भएँ। मेरो बहिनीले चाहिँ मलाई मेकअप गरिदिएको। अनि हामी बसेकोबाट चाहिँ बाहिर यस्तरी भ्यू देखिन्छ। घाम आइसक्यो। हामी चाहिँ ब्रेकफास्ट लिनको लागि तयारी भइसक्यो। अनि हाम्रो साथीहरू पनि तयारी भइसक्यो। हामी चाहिँ यहाँ दिदीबहिनी र रात आज बुकलेट रहेछ, मलाई राम्रो लाग्यो। चाहिँ मेरो बहिनीको क्यामेरा हो है। उसले यो कहीँ जाँदाखेरि ट्राभलमा त्यो बाथरुममा लाउने चप्पलभन्दा तल ब्यागमा लाएर बोक्छिन्। आज चाहिँ 2 दिन पछाडि भिडियो बनाउँछु भनेर निकालेको छ। मलाई राम्रो लाग्छ, तर त्यति युज गर्न आउँदैन। अनि हाम्रो चाहिँ आज दुईवटा बेड थियो दिदीबहिनीको, टक्क आराम गरेको।
मेस्सी छ।
अनि त्यतिर कफीहरू छ। अब हामी कफी चाहिँ छुएन। अनि बिहानको झुल्किने घामसँगै यो बाहिरको
त्यस्तो राम्रो भ्यू त छैन।
तर एकदम क्वाइट कुल छ कि।
ओके, सो गृहमन्त्रीज्यू आफ्नो
लाइट छ यहाँ, यस्तो छ। अनि म यस्तरी गरेर फोटोहरू खिचेँ।
ल।
यो चाहिँ मेरो मेमोरीको लागि फेरि म युट्युबमा पनि हाल्दैछु।
कफीमा भेट्ने।
ब्रेकफास्टको लागि चाहिँ प्यानकेक बनाउँदै हुनुहुन्छ। यसरी आफै बनाउनु सकिने रहेछ।
यहाँ धेरै भएछ कि।
ठ्याप्प। टाइमर अटो सेटअप गरेर हुन्छ क्या।
खै। के हो यो?
ल है, हाम्रो प्यानकेक चाहिँ अलमोस्ट रेडी भएछ।
अब अरू अरू पनि हाल्ने हो?
चाहिँ अलरेडी बनाएर राखेको, यसरी झिकेर।
तिमी बनाउने हो?
आन्टी।
मैले चाहिँ प्यानकेकको लागि
कसले बनाएको यो? प्रोफेसनल।
मैले भर्खरै सिकेको, उहाँले गर्नुभएको, उहाँको आइडिया पनि छ यो, टिआरडीको आइडिया।
दुई खै।
यस्तो गरेर अब
तातो छ होला है।
के गर्ने?
ठिक छ, फर्काउनु।
फर्केन।
यहाँ।
म नि गराउँछु ल, मेरो भिडियो बनाउँछु।
यो चाहिँ 2 मिनट 26 सेकेन्ड।
टाइमिङ त्यो हो क्या।
यो बन्द गरिदियो।
यो अर्को।
For breakfast.
Sausage, scrambled egg.
मम्मीको लागि पनि केही नानीले खाने जस्तो हाल्दैछ। गोर्छ देखिए भ्लगरको त्यसको एन्डिङ गर्न यहाँ त यो देखिए।
यो चाहिँ एडिट गर्छु।
वाह,
वाफल बनाएर खुसी भइरहेको छ, but what is this look? What is this?
ड्याडीले त्यो बनाएको हो कि कसले?
यहाँ दुध कम भयो जस्तो छ नि।
छैन नि त यहाँ।
Oh, so bad, guys.
Professional.
They're so sad.
Professional.
ए ब्याग सानो।
ड्याडीले एकैचोटि सबै कसरी उठाएछ?
त्यो उहाँले चाहिँ ड्याममा हाल्नु भएको थियो कि धेरै। हाम्रो चाहिँ रेडी भयो।
Guys, this is our table full of food.
त्योभन्दा बिस्तारै बनाऊ।
दाइ, तपाईँको आफ्नो लिनु नि।
मेरो कुन हो अरे?
यो।
Good morning, everybody.
Good morning.
We are about to start this morning today. We're gonna have a fun, a lot of fun, okay? See you on the way.
Fancy, fancy.
हामी चाहिँ ब्रेकफास्ट गरेर
आन्टी, वेडिङ पिक्चर यहाँनिर खतरा थियो।
She wants to do her
हामी चाहिँ ब्रेकफास्ट गरिसकेर अब बाहिर जाँदैछौँ। हामी चाहिँ रिसोर्टको बाहिर घुम्दैछौँ अहिले चाहिँ। के भन्छ होला है, पोखरी, पोखरी।
Pond, lake.
लेक पनि यत्रै हुन्छ। हाम्रो साइडमा सानो पोखरी छ। भेटिएला।
स्पा रहेछ।
हामी चाहिँ यो ठाउँमा आइपुग्यो।
हेलो, कस्तो भइरहेको कि है?
अब हामी चाहिँ यहाँबाट चेकआउट भएर जान लागेको।
It's 11 a.m.
ठ्याक्कै 11 बज्यो।
मेरो एउटा सुन हराएछ। कोही नेक्स्ट अब जो हुनुहुन्छ भेट्नु।
Bye bye room.
Gift for you.
See you next time, maybe, maybe not.
Of course not here.
दिदी पनि टक्क निस्किने बाहिर।
हामी फेरि अब अर्को ठाउँ के थाहा, हाम्रो टुङ्गो होइन जिन्दगीमा यस्तो हो।
हेर्दै जाउँ आज के के हुन्छ।
हाम्रो त केही टुङ्गो छैन। म चाहिँ यस्तो भारीहरू ठेल्छु क्या। उहाँ चाहिँ जस्ट
बहिनीले चाहिँ यहाँनिर इमान्दारी चाहिँ निभाउँदैछ।
यस्तो हुन्छ क्या यसो होइन।
बाई बाई। अर्को कोठाको भारी पनि यहीँ लाउनु पर्ने हुन्छ। म चाहिँ के गर्नु अब, भिडियो बनाउनु पर्ने, यस्तो भारीहरू चाहिँ बोक्नै आउँदैन कि। अलिकति समय चाहिँ दिन सक्छु।
यो चाहिँ बेबीको हो।
ए।
म चाहिँ उहाँहरूको एसिस्ट गर्छु। It's my body wants camera. I'm not sure I'm gonna post it. I don't know.
You have to. You have to do.
Housekeeping.
Housekeeping.
Okay, let's move.
Nima ma'am. Nima ma'am.
It's too late.
Nima ma'am.
ल है, चेकआउट हुँदैछ हाम्रो चाहिँ। पुतलीहरू निस्किसके।
Sorry.
Yeah, you're good.
भयो।
अब हामी निस्किँदै।
Check out time.
Low battery.
My super बा।
Bye bye, room. Thank you. Thank you.
Okay, हामी चेकआउट हुँदैछौँ।
धन्यवाद।
एक रातको लागि। हिँड्नुहोस्। बाई बाई बेबी, आउने कि नआउने?
Housekeeping, housekeeping.
ल पानी ल्याउनु हामीले कान्छी। पानी।
ल्याउनु त, पठाउनु छ पानी?
बोतलमा छ जस्तो लाग्यो। यो भिडियो त पहिलादेखि गर्नु रहेछ कि, काम त गर्नु पर्दैन। हामी चाहिँ चेकआउट गर्ने टाइममा तल लबीमा आएर बसिरहेछौँ। ठुलो मान्छे यता र उता गरिरहेछ। Bye bye. Hi ladies. Next destination now.
Say something, darling.
We're happy to find this place. होइन, अनि त्यसपछि राम्रो थियो, राम्रो थियो। Best review.
Rambahadur.
Best review. हाम्रो ब्रेकफास्ट पनि राम्रो भयो।
ब्रेकफास्टै खाने आउँदैन तर।
हाम्रो गाडी चाहिँ आइसक्यो। अब चाहिँ हामी जाने यो ठाउँ छोडेर अर्को ठाउँ घुम्दै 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 घुम्दै। के गर्नु, म पनि भिडियो नगर्नु परेको भए त यस्तो कामहरू कति गर्थेँ। अहिले त मेरो बाध्यता, म त बाध्यता।
हामी कति छ? हामी धेरै हिँड्दैन यसलाई कार सिट। अब हामी
ल है, लोड गर्दैछन् सबैले।
होइन, त्यो चार्जर खोज्नुपर्छ कसको छ?
ए, सबैको भारी तारी लगेज पोको पन्थुरो कार्ट।
स्न्याक्स चाहिँ यो अलिक माथि माथि राखौँ। त्यो चाहिने यसलाई।
यो पनि माथि।
यो जुत्ता चप्पल चाहिँ।
के भारी ठुल्ठुलो बोक्नु पर्दैन?
हजुर जस्तो भिडियो बनाएको होइन।
नगर नि त, केही गर्नै
लाइक चाहिँ गर्नु पर्यो, वर्थ it हुनु पर्यो काम नगरेको। खाली फुर्काएर, खाली फुर्काएर।
दुःख। 9 घन्टा भइसक्यो, 9 घन्टा भइसक्यो, एउटा लाइक आएको छैन, एउटा भ्युज पनि आएको छैन। गाह्रो छ। ल, get in car please, guys. यसरी म ढोकाहरू पनि छोइदिन्छु। के गर्नु, गाह्रो छ मलाई पनि। हाइ, लु यहाँको लु बोल्नुहोस् त।
परिचय पाऊँ त सबैको।
हजुरको नाम के होला?
मेरो नाम
म ऋषि धमाल।
म ऋषि धमलाको बाउ।
अनि अर्को के अरे त्यो भाले देखाउने अहिले के अरे त्यसको नाम?
भाले।
अब हामी चाहिँ रिसोर्ट भित्रभित्र घुम्न जाँदैछौँ। जाँदैछौँ।
कस्तो अटेन्सन हुँदैन है।
दुःख सुख जे जस्तो भए पनि, कमी कमजोरी भए पनि।
एकपल्ट फेरि सम्झ है, केही सामान त छुटेको छैन हाम्रो?
मैले त सबै हेरेँ कि।
सुरक्षित साथ
आफूले ड्रर सब सबै हेरेछ।
मैले चाहिँ हेरेको हो।
पिलो मुनि सुनि।
त्यहाँबिना त सपना पनि राम्रो।
हेर नानी खेल्दैछ।
झ्याल खोल्नु त बहिनी, बाहिर गएको।
ल, कोइली देवीको स्वर आयो ल।
कोइलीको लेखको कि बेसीको? भेडाको त होइन नि।
कोइली देवीले गीत गाउँदै हुनुहुन्छ।
भेडाले त सुन्दैछ भेडा।
सबैले सुनिदिनु होला, मन पराइदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला ल।
दाइ, हामीलाई घुमाउनु।
घुमाइरहेको छु।
गोल्फ खेल्न त्यहीमा जान्छ।
खेलिरहेको थिएन नि, देखेन।
चैताका कोइलीहरू।
सैताको।
चैताका कोइलीहरू।
कार्तिका त अगाडि नै छन्।
म त असोजको हो।
म त भदौको। मम्मी र म दुइटै भदौको।
तपाईँ नि कार्तिक ए होइन नि, कार्तिकको। म त मैले युट्युबमा हाल्छु भनेको सुनेपछि सबै भाग्छन् होला भने त सबैले साथ दिनुभयो, thank you so much.
Makeup मात्रै गर्नुपर्छ। ऊ यहाँ, ऊ हेर्नु, यहाँनिर गाडी रोक्नु।
उता जाउँ न।
यिनीहरू चाहिँ जहाँ जहाँ बल जान्छ त्यतै कार चलाएर जान्छन् कि। त्यो चाहिँ हो।
अझ हामी
आफू त नेपाली मात्रै आउँछ, के गर्नु, त्यतैबाट धान्छु होला।
ल, त्यसो ठिक छ त अब।
तपाईँले नि हेल्प गर्नु पर्यो नि।
ल ल, सुरु गर।
आउने मान्छेलाई।
अन्त ए, यता अन्ताक्षरी सुरुदै हजुरबाट स्टार्ट।
यसो यसो गरेको कि क्या?
छ।
I can see there is lake.
छबाट के त?
छबाट।
छ भने माया
छ भएकै लगाइदेऊ, छैन भने माया फुकाइदेऊ।
मोहनी
सपोर्ट गर्न मिल्छ होला।
ऊ।
उकाली चढौला,
ओह्राली झरौला, भने पनि त्यो पनि चढौला, तिम्रै लागि हो भने
मृगहरू।
सक्यो।
मन
केबाट सुरु भयो? ए, लबाट हो?
एकनास तिमीलाई जीवनभर माया गरौँ यसरी नै तिमीलाई। यी। आउनु पर्दैन, माया भई डराउनु पर्दैन। हुइ हुइ। नबिर्से तिमीलाई, नपाए तिमीलाई हो, बिना अर्थ दिलमा सजाए तिमीलाई।
बढ़िया।
यो माया के हो, आगो हो कि पानी हो? त्यहाँदेखि के हो?
रबाट।
रबाट ल।
रातो टिका निधारमा
टल्लिक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो।
हे बिजुलीको तार, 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 फुर्सद भए हजुर भेटौँ शनिबार।
र रमाइलो घमाइलो कोशीतिरै ल।
चाहेको तिमीलाई हो मैले हजारमा।
माबाट।
माबाट हो।
मबाट, जेस।
ममा मिमी सबै हुन्छ।
के छ त गाइस?
माथि माथि
सैलुङ्गेमा चौरी डुल्नलाई।
छमबाट।
छम छम नाचिदेऊ नेउरेर, हातको रुमाल कानमा फुल सिउरेर। रबाट।
ऋतुहरूमा तिमी
वाह! वाह! वाह रे वाह!
लेक छ है त्यहाँ राइटमा।
त्यहाँ जान मिल्दैन क्या हामी।
म तिमी पवित्र गङ्गा।
तिमी।
होइन, हौ हो कि? हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई। यीबाट।
दोनों मिला
खै, गीत गाएकै हो फेरि हो।
हामी बिर्सिसक्यौँ, रबाट।
ओ,
रबाट।
इकरार पनि छ हौ।
गीत सुन।
इकरार हो न जाए, अनि के अरे हो न जाए, अनि के थियो दाइ गाउनु न त्यो त्यहाँ।
मम्मी, हामी सपोर्ट गर्छु न, मम्मीले आउँछ, सपोर्ट गर्छु नि त।
को आयो ऊपरि? बेबी आउँछ अहिले, बेबी, बेबी, बेबी।
ए।
बेबी आयो है।
एकान्छ जान लाग्यो, जाँदैन बासखेर पर्ख लिन आउला। ट्याउ ट्याउ ल पर्ख लिन आउला ल। जुरायो के बहानाले भेटायो,
यतिन्जेलको सम्झना
छुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। या यति धेरै माया दि मनभरि दुःख नदेऊ। के पो नदेऊ ऊबाट।
ऊबाट।
उसले जति माया तिमीलाई
मैले पनि होला।
संसार।
अलि ओल्ड जेनेरेसन परेको जस्तो छ यो चाहिँ।
अब गीत आउँदैन।
गीत चिन्थे होला। लहनाले चोरायो कि
भेटायो कि।
रिमिक्स मिल्दैन।
मिल्दैन ल गाइस यस्तो चाहिँ।
अघि त्यो यीवाला त लास्टै खतम थियो नानी।
हामीलाई गाडी पार गर्ने हिँड्ने अनुमति छैन।
हामीले गाइसक्यो नि त लहनाले झुरायो।
होइन, हामीले गएको।
औ त्यो केटाहरूको छ है। अनि टिचरले भनिसक्यो सक्यो त।
मेल र फिमेल हुन्छ।
त्यस्तो त हुन्छ ल भो।
तिमीहरूले गएको त्यो केटीको हो, अनि त्यो के अरे दिलीपहरू नाचेको केटाको होइन?
पास दिइसक्यो।
नो।
केबाट?
लौ लौ यो लिल्ली खै हो। लबाट।
You are our team. हाम्रो टिम होइसिन्छ हजुर।
देखेर लै लै लबाट।
हाम्रो होइन कि।
यो ल एकछिन रोकौँ हौ।
भइसक्यो त। ल है, अगाडिको दुईजना पछि विजयी भयो।
त्यहाँ हेर्ने।
मृगजी पनि आउनुभयो।
अब त्यो जान्छ क्या त्यो कलर।
यो चाहिँ फ्याउरीको लागि।
हाई माछा।
फ्याउरी।
हाई माछा।
Beautiful girl, wherever you are, I knew when I saw you, you had opened the door.
सानीको ठाउँ बल्ल आयो। 2 दिन पछाडि ऊ चाहिँ खेल्न जाँदैछ। ठुली चाहिँ भिडियो बनाउँदैछ। युट्युबमा त हाल्दैन होला, मै मात्रै हाल्छु।
हाल्छु कि के थाहा, इन्सपायर।
त्यो त हो, आफ्नो मेमोरी हो।
मेरो अकाउन्ट छ नि आन्टी, हजुर नभेटा।
थाहा छ। हेर्नु न हौ। कान्छी, मैले कसलाई ल्याएर आएको? मै कन्फ्युज भएँ, म कहाँ छु। यसो न भाउजूको गर्छु अब। अगमा जाउँ ल। सबैभन्दा यहाँ रमाइरहेको छ हौ केटाकेटीहरू, म के गर्नु? त्यो त्यहाँ त नचढै, त्यहाँ चाहिँ हुन्छ। ए उफ, 27 वर्षको बच्चा आयो फेरि। 27को, 16को, I think 34। बिचरा मेरो सानी चाहिँ 15 महिना नि पुगेको छैन। ऊ खेल्ने ठाउँमा सबै खेलिगयो। बाल अधिकार हनन भयो बेबी।
यसो न भाउजूको गर्छु अब। लड्छ। ठुली ति। मैले राम्रै ठाउँ हेरेको रहेछु, मलाई खुसी लाग्यो यार। नाबालिकाहरू आऊ आऊ, जानु जानु बहिनी पनि तिनैजना लस्करै आउनु त। कट्टु चाहिँ समातेर आऊ है तिमीहरू। कट्टु पहिला आइपुग्यो भने त म त खिच्दिनँ। चोट पर्ला नि फेरि। खै हो नाबालिका? अँ। भगवान् आउनुहोस्, फुल राखिदिएको छु, तल राखिदिनु न। भगवान् भगवान् आउनुहोस्।
Watching every motion in my foolish lover's game.
Finally हामी चाहिँ ओभरलुक आइपुग्यौँ। खोइ जनता पार्टीहरू माथि आउँदैछ। हाम्रो सरकार आइसक्नु भएको छ यहाँ। हेलो सरकार।
Hi, finally our final destinations.
यहाँदेखि चाहिँ यस्तो देखिँदो रहेछ।
लिजु, हामी यहाँनिर ट्रान्सिट गर्नुपर्छ।
अँ, यहाँ चाहिँ सबैले गर्नुपर्छ केटीहरूले अस्तिको चारवटामा। So this is the
नानी गोठला चाहिँ त्यहाँ छ। नानीले हेरेको कि नानीलाई हेरेको? बेबी दिदीलाई हेर है। ए।
उसको धरफरेर।
कोही चाहिँ हावा खाइरहेछ। आमा छोरी त्यहाँ फोटो सेसन। टक्क लगाएर यता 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 यता। हाइकिङ सुरु भयो है हाम्रो चाहिँ। विश्व सुन्दरीहरू। त्यो जिरो चाहिँ नभन् न, 0.6 माइलको।
जुत्ता यता यता दुखेर नि।
अँ, मलाई पनि त्यही भइरहेछ।
है, यो हामीले त्यो यस्तोमा लाउने जुत्ता होइन कि, होइन?
यो फुल त आउनु पर्ने रहेछ यहाँ चाहिँ। Do you think तर प्लेनमा आउने कि केमा आउने?
Good question. भ्लगमा चाहिँ भने।
लालीगुराँस फुल्न आँटेको जस्तो लाग्छ कि के हो यो?
यो टाइप अफ लालीगुराँस हो, एसियाको लालीगुराँसमा पर्दैन।
सेतो र रातो फुल्छ नि यहाँ त।
टन्नै कलर हुन्छ नि भाउजू। मैले आएर मेरो फेभरेट फुल लालीगुराँस हो। तपाईँलाई सुनाएको।
ए, त्यो फोटोमा देखाएको यही भित्र रहेछ नि त।
अघिको यही देखा।
अँ, यही देखाएर।
हाम्रो अमेरिकाको लाली गुराँस हो है यो चाहिँ।
भ्लगमा के उहाँले भ्लगमा भन्नु।
Thank you.
कोपिला हानेछ यी।
टिचर भनेको टिचर हो कि, यसरी बेला बेला काम लाग्छ।
कति महिनामा यो फुल्छ?
9 महिना लाग्छ होला कान्छी।
तपाईँको पो 9 महिनाको प्रोसेस हो। गुराँसको त होइन।
एडिट गर्दिनँ म।
गुराँसको त ठ्याक्कै 12 महिना हो, होइन, 11 महिना हो। आफ्नो नि प्रोसेस बिर्सिसक्नु भयो।
म त एडिट गर्दिनँ।
ठ्याक्कै 9 महिना होइन नानी, 9 महिना कति दिन हो?
हेल्पर छ फेरि एउटा।
9 महिना कति दिन कि 8 महिना कति दिन?
9 महिना।
एडिट गर्दिनँ है। Behave yourself please guys, म एडिट गर्नेवाला छैन।
ए, ड्रोन हो कि?
ए, ढुङ्गाले हानु।
हिजो हाम्रो गफ भएन अलिक नेचुरल।
Behave yourself.
नेचुरलमा पात पनि पर्छ।
No edit, no filter.
त्यसरी भन्न खोजेको त होइन कि आइहाल्यो।
कसैलाई थाहा छैन यो बाटोले कहाँ पुर्याउँछ, कस्तो भ्यू छ भनेर, तर जाँदैछ।
We are going.
नानी ड्याडी, दाइको नाम नानी ड्याडी। हामीले कसैलाई पछाडि स्लो भइरहेको थियो।
अँ, हामी बाटो छोड्न सक्छ। मलाई चाहिँ साँच्चै आउँ लाग्यो क्या गुराँस देखेर चाहिँ।
यहाँ त रुख पनि चढ्नु पर्दैन।
म भात पकाएर पठाउँछु त्यो।
तर यहाँ
मेन कुरा चाहिँ यहाँ कसैले फुल टिप्दैन, कस्तो राम्रो पुरा देखिन्छ।
त्यो चाहिँ मलाई एकदमै मनपर्ने संस्कार के यहाँको।
तर म त टिप्छु नि, मेरो संस्कार कस्तो लाग्छ?
तर नेपालमा त जे देख्छ
नो कमेन्ट।
यस कमेन्ट।
यहाँ चाहिँ त्यो चाहिँ मलाई साह्रै मनपर्छ।
नेपालको जङ्गलको याद आएर हामी।
चाहिँ जनताहरू अगाडि अगाडि छन्, बिचरा म पछाडि छु। कोही चाहिँ ढाडबाट हाइकिङ गरिरहेछ। नभन्नु न।
चाहिन्छ
यो लट्ठी चाहिँ भाँचिन लागेको छ फर्स्टमा।
ल है, कोही लट्ठी बोक्ने, कोही पानी बोक्ने, कोही नानी बोक्ने।
घाँस तर कति काटाम, तर सुक्खामा राम्रो हो, लक्की हो। यो लौरी चाहिँ यसको राम्रो हुने हजुर। यो अरे मेरो के गरेको छ? सबजना उयो काँची एउटा गोरो।
एकछिन भिडियोमा नलिउँ ल त्यो चाहिँ।
लिन्छु।
मेरो यो अलिकति
कन्टेन्ट प्लास्टिकको पोकाहरू।
बाटो हेरेर हिँड्नु है, सानो मान्छेहरू लड्यो भने के होला, आफ्नोभन्दा अरूको पिर पो लागिन्छ नि यहाँ त।
चाहिँ ढुङ्गाको पहरा ट्रक गुराँस हो कि के हो चिन्न नि सकिएन। फुलिसकेको जस्तो पनि छ, फुल्न आँटेको जस्तो पनि छ। अब खतरा भिड के, वा, ढुङ्गाको पहरा चाहिँ यति अग्लो। काशी काशी, यस्तो खतरा ठाउँमा छौँ, नयाँ ठाउँ, नयाँ परिवेश। सानो पिउँसो भ्लगर कहाँ छ? तिम्रो नि भ्लग के अरे, युट्युबको नाम भन्दा।
मेरो युट्युबको नाम केही छैन।
म पत्ता लगाउँछु है त।
कोही नभेटाएकाहरू पहिलो जाने है।
यो खासै फर्केर आउनु त मन परेन मलाई बाटो। के हो यो?
त्यस्तो लाग्यो। टक्क रक्सी खाँदैछु म चाहिँ, चुरुक चुरुक।
रक्सी र सुकुटी खाने है कान्छी।
ओके भाउजू।
कोही ढाडबाट हाइकिङ गरिरहेछ। यस्तो चाहिँ हुनुपर्ने कि मेरो नि लाइफ चाहिँ। उसले भनेको सबैले मान्नुपर्छ, सुन्नुपर्छ। ढाडबाट हाइकिङ गर्छ।
माथि चढेर हेर न त्यो मान्छे।
यो रक क्लाइम्बिङ गयो होला।
होइन, श्री भन्छ भनेको धन्यवाद पऱ्यो।
फेरि न, फेरि सोध्नु न।
फेरि सोध्नु अरे क्या?
कताबाट हो बहिनी?
रोल्पादेखि हो दाजु, तल सदरमुकाम जाम भनेको। साह्रै गाह्रो पो
यो ग्रुपमा
बच्चाको बाउ छैन तिम्रो?
विदेश गएको छ त दाजु, विदेश। त्यसै गरी।
हिँडौँ ल।
जाउँ साथी।
अब त के गर्नु, भिडियो दुःख छ।
कारमा सब सुत्ने अब।
ड्याडीलाई नि सुताउनु।
म त हिँड्दै आउँछु है।
बोतल दिइहालौँ न। ए, त्यहाँ त होइन।
के छ प्लास्टिकमा?
अगाडि खिच्ने नै। प्लास्टिकमा चिप्स होला।
भिडियो भइरहेको छ। भिडियोको दिमागले बोल्दा पनि घाँटीतिर
विचार पुऱ्याउनु पर्ने नि, नत्र त बोल्ने।
सबै सभ्य भइसक्यो 2 दिन।
म अलि सुध्रिएको छैन है।
टाइम आउँछ। सबै सर्कल हो लाइफ भनेकै। मेड इन चाइनाको झोला बोक्ने मान्छे चाहिँ, ए चाइना होइन, अमेरिका।
अनि त्यो सर्पको छाला जस्तो।
ए नभन न, सर्प चाहिँ नभन।
यस्तो हुन्छ कि देखाइछ न। यस्तै हो।
यस्तो त्यो जिरिङ रिङ हुन्छ क्या शरीर।
हो, त्यस्तै हुन्छ कि त्यस्तो छाला भनेको।
कराउँदैछ हौ त्यसले। हिमाली भेगैमा हिउँ पर्यो। के पो शब्दै बिर्सेँ। होइन, म आफै गरिरहेको छु है। राइट। यो धन्न यो हरियो के हो, यसले इज्जत बढाइरहेछ। काशी। ए, दुईजना चाहिँ। ओहो।
हाम्रो डेस्टिनेसन यतै हो कि यता हो?
लो ए बाउ छोरी शुभ यात्रा। बेबी, बेबी, ड्याडी खोइ?
Garbage woman.
राम्रै लाग्यो है ठाउँ चाहिँ।
अँ।
ढुङ्गाहरू राम्रो।
हेर्नु न कस्तो माथिबाट क्या।
मलाई लामाकै लाग्छ हौ, किन? हाम्रो त ठुल्ठुलो ढुङ्गा छ नि त।
त्यस्तो त छैन होला।
ए, त्यहीहरू।
पछाडि डुम मजा फेरि।
ए, म त थुप्रै गाउँ घुमेको रहेछु नि त, बिर्सेछु। नेपालको मान्छेहरू फोटो भिडियो गर्छन्, अरू हिँड्छन्। के हो? तपाईँले भिडियो गर्यो? भिडियोमा आउने बोल्दैन। नै हाम्रो रिछाबुङबाट कस्तो राम्रो नजर, फेरि हेर्नुहोस् त। कसले सिकाएको? मैले हो?
हेर्न माथि।
ल है।
अब झऱ्यो भने त टाउको अनि।
त्यस्तो झर्ने भएको होला, यिनीहरूले पुरै स्टडी गरेर यसको, होइन?
त्यस्तो धेरै पनि छैन होला यता, तर स्ट्रङ चाहिँ स्ट्रङ हो, रक हो यो।
अनि हाफमा पनि सकेन अझै।
माकुराको चाल रहेछ।
त्यत्रो माकुराको चालसँग डर हुनुपर्ने के थियो?
म हिँडेको एकछिन। एउटा पुलको चित्र हेरेर आएको टुङ्गाए।
त्यही माकुराको जाऊ उता उफ्रिनु।
हेर्नु न, त्यो चुच्चो गएर बस त।
तपाईँ नै बस्नु। मेरो जुत्ता, मेरो जुत्ता। एउटा पिक्चर हेरेको अर्कोतिर गइयो। यो चाहिँ एउटा ट्रेल हो। यसको नाम मैले बिर्सेँ। यसको नाम के थियो? अनि यहाँ चाहिँ अब लाली गुराँस चाहिँ होइन, यो टाइप अफ लाली गुराँस होइन न, यसको नाम के हो, तर त्यस्तो पाउँदो रहेछ। अस्ति फुलिसकेको जस्तो लाग्यो अलमोस्ट यो यहाँ, किनभने एकदमै गर्मी छ। गर्मीको कारणले चाहिँ चाँडै चाँडै फुलिसक्यो। जहाँ जहाँ अलिक चिसो मौसम छ, जस्तै हाम्रो पेन्सिल्भेनियातिर, हाम्रो मेरिल्यान्डतिर चाहिँ अझै पनि त्यस्तो फुलहरू कम्प्लिटली फुलेको छैन। अनि I like this one. यहाँ चाहिँ दामी छ। यो चाहिँ मलाई एकदमै मन पर्यो होइन। सो म यो मोबाइलमा नै दिन्छु, अलिकति क्याप्चर गर्नु।
सबैभन्दा फरक राम्रो लागेको।
ठाउँमा गएको नि।
नबनाउने।
होइन, मेरो खिच्छु कि मेरो मोबाइलबाट।
मेरो बहिनी फेरि यस्तो धर्मती छ।
धर्मको कुरै नभन्नुहोस्, अहिले वृन्दावन पुऱ्याइदिन्छु।
चलो रे चलो।
फोटो खिचौँ है यहाँ चाहिँ। कोइला।
होइन, नेपालमा भइदियो त मौरी त टनाटन बस्ने यहाँ छ नि, किन यस्तैमै बस्ने भेरी मौरीहरू।
यहाँ झन् राम्रो रहेछ।
लाग्नेलाई
चलो चलो चलो।
सुत्छ, हामीलाई सुताउँछ त्यसले।
पहाड के अरे तराईमा।
आन्टी, हजुरलाई कस्तो फिल आइरहेछ यस्तो ठाउँमा आउँदाखेरि with that dress and with this लट्ठी?
हामी चाहिँ यो ड्रेस भयो भने चाहिँ हामी बाहिर पनि घुम्न सक्छौँ अनि हाइकिङ पनि गर्न सक्छौँ। फेरि यहाँको हाइकिङ चाहिँ एकदम सजिलो हुन्छ नि त। अनि त्यो दुइटै ठाउँको लागि चाहिँ हामी सबैजनाले इजी पिजी ड्रेस लाएर नेसनल पार्कमा आएका छौँ। एकदमै राम्रो आजको मौसम, पानी पनि छैन, घाम पनि छैन।
भ्युज हेरिदिनु होला।
भ्युज पनि कस्तो दामी छ। अनि हावा पनि एकदमै कस्तो भन्नु सुस्तरी छ क्या, शीतल छ। अनि हामी चाहिँ इन्जोय गर्दै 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 हाँस्दै खेल्दै रेला ठट्टा गर्दै उकाली ओह्राली गर्दै लगभग 1 माइल पार गरिसक्यौँ बच्चासँग। अनि हामीलाई पनि त्यसै गर्नुपर्छ कि पछि होइन।
के हो आन्टी, के के सोचेको?
हाम्रो ग्रुप चाहिँ त्यहाँ पुगिसक्यो। ए गर्छ नानी बेला बेला।
कस्तो राम्रो भ्युज।
फेरि फेरि आउनु त खै निकै टाढा पर्छ।
भ्यू हेर्छ न आन्टी।
त्यहाँको खिच त।
गाइस, भ्युज हेर्नु।
तिमीलाई भएको नमिल्ने माया।
ल ल, खिचिहाल्नुहोस्।
हामी किन फोटो पो खिच्दैनौँ? कति हो र यहाँ? ए, कस्तो भयो?
त्यो पहिला उयो मिलाउनु त्यो।
मेरो एडभाइजर पार्टीहरू खत्रै छ। लास्ट पोइन्ट भनेको हाफ।
उता छ त।
यही हो।
कोही मान्छे।
कस्तो आइडिया न, त्यत्रो मान्छे अगाडि बढिरहन्, कहाँ गयो होला नि?
तिनीहरू पक्कै पिसाब हेर्न गएको।
मेरो युट्युब त सबैले बिगारिदिन्छ कि के हो?
ए, त्यसो पनि गरेर लाइन लागिरहेको। मेरो एउटा स्टोरी सुनाउँछु म।
बनावटी होला भयो, म त सुन्नु।
रियल हो यो। मेरो काठमाडौँको पहिलो दिन।
के गर्दाखेरिको पहिलो दिन हो?
काठमाडौँ आउँदाको।
कहाँबाट आएको?
दिदीले चस्मा किनेर, लुगाहरू किनेर, ट्यागसँगै चस्मा लगाएर काठमाडौँ आएँ म।
$100मा चस्मा आउँथ्यो, ए 100 रुपियाँमा चस्मा आउँथ्यो, किन नकिनिदिनु भाइ बहिनीलाई?
अनि चुच्चो चुच्चो जुत्ता थियो केटाहरूको होइन, म चाहिँ काखमा आएको हो। फर्केको छोरा मान्छेहरू चुचु गरेर रहेछु, लाइनले धारा बनाइरहेको थिएँ। म त दाईहरूसँग थिएँ नि त।
उनीहरू जता जता गयो त्यति गयो आफ्नो।
त्यस्तो थियो कि मेरो स्टोरी।
हामी चाहिँ भेट भयौँ है फेरि। पिउँसो पिउँसो।
यो यत्रो रुख आउँछ क्या, मलाई थाहा छ।
होइन, रुखले डिस्टर्ब हुन्न। मलाई यहाँको भ्यू मन पऱ्यो अझ, उताबाट देखाएको थिएन नि त। हेर्नुहोस्, हाम्रो दिदी डेटिङ आउने रे यहाँ फेरि पनि।
हामी चाहिँ हाइकिङ सकेर घर फर्किँदैछौँ। बाटोहरू चाहिँ एकदमै राम्रो थियो। मैले धेरै भिडियो चाहिँ बनाइनँ बाटोको। पछाडि चाहिँ सबै नानीहरू थाकेर मस्त भुस निदाइरहेछ। म चाहिँ अगाडि गफ गर्दै भिडियो बनाउँदै आउँदैछ।
रमाइलो भयो भने चाहिँ त्यो घुमाइ रमाइलो हुन्छ। यदि जतिसुकै ठाउँ राम्रो भए पनि, इभन स्वर्गै भए पनि, घुम्ने मान्छेहरू, घुम्ने साथमा भएको मान्छेहरूमा चाहिँ खटपट भयो भने चाहिँ त्यसले चाहिँ फेरि धेरै अमिलो पिरो के के हो के के सबै हुन्छ। त्यो कुरा चाहिँ हाम्रोमा भएन। That's the really, really, really nice one for me.
तर ठाउँ पनि राम्रो थियो, गजब थियो।
भयो।
भयो मेरो।
अब चाहिँ 6:40 बेलुका भइसकेछ। 3 घन्टामा हामी घर पुग्छौँ। अब लगभग हाम्रो 2 दिने यात्राको भिडियो चाहिँ अन्तिम अन्तिममा होला। र 2 दिनमा चाहिँ धेरै अनुभवहरू गरियो, रमाइलो भयो। विशेष तपाईँलाई धन्यवाद, नानी गाउँलाई धन्यवाद। भिडियोहरू बनाउनमा एकदमै सपोर्ट गर्नुभएको छ सबैजनाले। मभन्दा पनि तपाईँहरूको सपोर्टले चाहिँ दुईवटा भिडियो आउनेवाला छ, हेरिदिनु होला प्लिज। 16 जना मात्रै छ मेरो सब्सक्राइबर।
सब्सक्राइब पनि बढिदिनु होला। मेहनत चाहिँ धेरै गर्नु भएको छ। के अरे, मेहनत अनुसारको तपाईँहरूलाई धेरै कुराहरू दिन खोजिरहनु भएको छ, कोसिस जारी छ। तपाईँको के भन्छ, सहयोग, समर्थन र सब्सक्राइबले अगाडि बढ्न कसैलाई धेरै प्रेरणा गर्न मिल्नेवाला छ र फ्युचरमा तपाईँहरूले धेरै राम्रा राम्रा भिडियोहरू, ट्राभलर, विभिन्न ठाउँहरूको बारेमा जानकारी पनि पाउनुहुनेछ। त्यसको लागि चाहिँ हजुरहरूलाई चाहिँ एक किसिमको अनुरोध, एक किसिमको ब्याक सपोर्ट गरिदिनु होला भन्ने एउटा अनुरोध गर्न चाहन्छु मेरो तर्फबाट।
धन्यवाद। पहिलो उद्देश्य चाहिँ मेमोरीको लागि हो। जीवन सधैँ एकै नासको रहिराख्दैन, समय र उमेरसँगै बगिरहन्छ र कहिलेकाहीँ चाहिँ मन लागेको ठाउँमा फेरि फेरि जान सकिँदैन, मन लागेको मान्छेसँग फेरि फेरि हिँड्न सकिँदैन। फर्केर हेर्दाखेरि त्यही भिडियो मार्फत पनि सम्झिरहँ भन्ने लागेर रेडी गरेको। हेर्दै जाउँ कहाँसम्म पुगिन्छ। Thank you so much सबैजनालाई।
तालिया, तालिया।